संविधान बनाउने बेला पनि तीन दलबीच दूरी बढेकै थियो, तर अन्तिम समयमा आएर तीन दलबीच अभूतपूर्व एकता देखियो, जसका कारण मुलुकले सङ्घीय गणतान्त्रिक संविधान पायो। तर अहिले संविधान कार्यान्वयन गर्ने बेला तीन ठुला दल मिल्न सकिरहेका छैनन्। संविधान जारी भए लगत्तै चर्किएको मधेस आन्दोलन र त्यसले निम्त्याएको नाकाबन्दीले मुलुकले भोगेको समस्या पृष्ठभूमिमा छँदैछ। त्यही आन्दोलनलाई मत्थर बनाउन संविधान संशोधनको आश्वासन बाँडियो। संविधान संशोधन सानो र सहज कुरा होइन। सीमाङ्कन, नागरिकता र राष्ट्रिय सभामा प्रतिनिधित्वको विषय तत्कालै समाधान हुने छाँटकाँट छैन। संविधान संशोधनका लागि दबाब दिइरहेको मधेस केन्द्रित दलले यही तीन विषयमा तीन ठुला दललाई अल्मलाइरहेका छन्। संविधान संशोधनका लागि मधेसी मोर्चा सम्मिलित सङ्घीय गठबन्धनले दिएको अल्टिमेटम र एमालेसँग बढेको दूरीले सरकारका नेतृत्वकर्ता पुष्पकमल दाहाललाई निकै कठिन मोडमा पुर्याएको छ। संविधान संशोधनको एजेन्डा लिएर निर्माण भएको नयाँ सरकारमा आफूले भनेको कुरा पुर्याउन माओवादीलाई एमालेको साथको आवश्यकता छ। तर सरकारले अघि सारेको संविधान संशोधनको प्रस्तावलाई ठाडो अस्वीकार गर्दै आएको एमाले तत्काल आफ्नो अडान छाडिहाल्ने अवस्था छैन।
र नेपाली जनता अब चुप बस्दैन। नेपाली जनताको हातमा संविधान छ, हामीले दिएको संविधान सभाले दिएको संविधान छ। त्यो संविधानको एउटा पूर्ण विराम रेफ मात्रै बदल्नको लागि पनि नेपाली जनताको सहमति चाहिन्छ। र संविधान संशोधन गर्नलाई त्यो संविधानको किताब तपाईँ सानो छैन, पल्टाएर हेर्नुहोस् त, राज्यसभा त्यो प्रदेशका सभाहरूले समेत संविधान संशोधनमा चाहिँ भूमिका खेल्नुपर्ने हुन्छ। त्यो खै संविधान पढेको, त्यो उनीहरूले समेत पनि संविधान संशोधन गर्नुपर्छ भनेर नल्याइकन संविधान संशोधन हुँदैन। हेर्नुहोस्।
संवैधानिक प्रावधान अनुसार संविधान संशोधनका लागि संसदमा 2/3 मत आवश्यक हुन्छ। एमाले बाहेक संविधान संशोधनमा 2/3 पुर्याउन वर्तमान सत्ता गठबन्धनले बाँकी सबै दललाई एक ठाउँमा ल्याउनु पर्ने हुन्छ। संसदमा 182 सिट भएको एमालेलाई संविधान संशोधनमा आफ्नो अङ्कगणितको राम्रो ज्ञान छ। आक्रामक एमालेको रूप र मधेसी मोर्चाले दिएको अल्टिमेटमबीच सरकार चेपुवामा छ। त्यसो त सत्तारूढ नेपाली कङ्ग्रेसले पनि संशोधन गर्ने भनेर उठाइएका चार विषयमा आफ्नो धारणा स्पष्ट पारिसकेको छैन। यी दुई वामपन्थी दलको एक अर्काप्रति देखिएको विवाद र अभिमानको नाराले ठूलो समस्या निम्त्याउने सम्भावना छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।